Hello everyone, welcome back to our YouTube channel. तपाईलाई पुनः स्वागत छ हाम्रो नेपाल अनलाइन स्कुलमा। हाम्रो यो IT based learning platform हो है। नेपाल अनलाइन स्कुल भनेको चाहिँ हामीले आइटीकै इन्फर्मेसन टेक्नोलोजीकै सामानहरू युज गरेर पढ्ने पढाउने काम गर्छौँ। यही पढ्ने पढाउने क्रममा चाहिँ तपाईहरू ग्रेड 12 को बेसिक म्याथमेटिक्स पढ्दै गर्नुभएको सबैजनालाई म स्वागत गर्न चाहन्छु। र आज चाहिँ हामी कन्टेन्टको बारेमा कुरा गरि नै हाल्छु म। पढिहालौँ अब दायाँ बायाँ कुरा नगरी। हामी चाहिँ के को बारेमा पढ्दै थियौँ लास्ट टाइम भनेर भन्नुहुन्छ भने त्यसको बारेमा चाहिँ म अलिकति ओभरभ्यू दिन्छु। हामीले बाइनोमियल थ्योरमको बारेमा पढ्दै थियौँ, एक्सपोनेन्सियल एन्ड लगारिदमको बारेमा पढ्दै थियौँ है। र हामी त्यसैको बारेमा चाहिँ हेर्छौँ है त। अहिले मैले थ्योरिटिकल पार्टहरू र ओभरभ्यूहरू चाहिँ दिइसकेको छु है। अब चाहिँ हामी त्यसको एक्सर्साइजहरू, त्यही रिलेटेड एक्सर्साइजहरू चाहिँ गर्छौँ है त। एक्सर्साइजमा जस्तै कहिलेकाहीँ चाहिँ एक्सप्यान्ड भनेर भनेको हुन्छ, एक्सप्यान्डको बारेमा हो, त्यसको बारेमा चाहिँ कुरा गरौँ है त। एक्सपेन्सनको बारेमा कुरा गरौँ। ल, एक्सपेन्सनको बारेमा चाहिँ म तपाईहरुलाई देखाउँछु है के के हुन्छ भनेर। जस्तै के भन्छ भन्दाखेरि a plus b to the power 7 लाई एक्सपेन्ड गरेर देखा भन्छ। अब यो कसरी गर्ने त भन्दाखेरि यसमा चाहिँ हामीले त्यही हाम्रै रुल छ नि बाइनोमियल थ्योरम, त्यही लगाउने हो। सुरुमा a को पावर 7 अथवा अर्को रुल अर्को सजिलो तरिकाले देखाइन्छु है। हल्का स्पेस छोड्ने, यतापट्टि जाने, सी लेख्ने अनि ए र बी लेख्ने, हल्का स्पेस छोडेर है, प्लस फेरि सी ए बी, यहाँ कति 7 सातवटा छ नि हैन, सातवटा छ भने कतिवटा लेख्नु पर्यो त? आठवटा लेख्नु पर्यो। आठवटा सिएबी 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 र लास्टमा चाहिँ के लेख्ने हो त? लास्टमा चाहिँ बी मात्रै लेख्ने हो, 1 2 3। ल लास्टमा चाहिँ प्लस सिएबी 1 2 3 प्लस सिएबी 4 5 प्लस बी 7। ल यहाँ पहिला सुरुमा ए सेभेन लेख्ने, यहाँ ए सेभेन भयो भने यहाँ 6 5 4 3 2 1, यहाँ त ए टु the power 0 भनेको भएन, सकिहाल्यो। यहाँनिर अब 7 छ नि, 7 6 5 4 3 2 1 0 भनेको सकियो। त्यसै गरी अब यहाँनिर चाहिँ योमा त 7 7 7 नै हुन्छ, 7 7 7 7 7। अब चाहिँ हेर्छौँ हामी यहाँनिर 1 2 3 4 5 6। धेरै मेसी मान्नु पर्दैन, हामीले सबै फर्मुला नै युज गरेर गरेको हो। बस मैले त्यो यसरी यसरी गर्दाखेरि चाहिँ हुन्छ भनेर देखाएको मात्रै हो है, त्यो फर्मुलै हो युज गरेको त। अब हामीले यसलाई चाहिँ के गर्छौँ, क्यालकुलेट गर्छौँ। ए सेभेन भनेको ए सेभेन नै भइहाल्यो, प्लस सेभेन सी 1 भनेको के हो भनेर भन्दाखेरि this equals to what. यति निकाल्नको लागि तपाईँले क्यालकुलेटरमा हाने पनि हुन्छ है, अथवा तपाईँले क्यालकुलेसन गर्दा पनि पाउनुहुन्छ। होइन भने चाहिँ यो क्यालकुलेटरमा चाहिँ कहाँनिर हुन्छ भन्दाखेरि यस्तो क्यालकुलेटर भयो भने यहाँ 7 8 9 यस्तै यस्तै के के बटनहरू हुन्छ। यहाँनिर चाहिँ डिभिजन यस्तो डिभाइड भन्ने हुन्छ, यहाँनिर मल्टिप्लिकेसन हुन्छ, यहाँ हो त्यसको ठ्याक्क माथिपट्टि यहाँनिर चाहिँ के लेखेको हुन्छ, एनसिआर भनेर लेखेको हुन्छ, यहाँनिर चाहिँ एनपिआर भनेर लेखेको हुन्छ। अब हामीले सेभेन सी वान निकाल्नको लागि चाहिँ सीवाला युज गर्नु पर्यो। त्यसको लागि चाहिँ के गर्ने, पहिला सेभेन थिच्ने, सेभेन थिच्ने अनि सिफ्ट थिच्ने, सिफ्ट थिच्ने अनि त्यहाँ पछाडि त्यो डिभाइड भन्ने बटन थिच्ने, डिभाइड थिच्ने सी भनेर आयो होला। त्यस पछाडि आरमा भ्यालु के छ? 1 छ। 1 is equals to गर्ने अनि जति आयो त्यति नै लेख्ने हो। त्यसरी चाहिँ क्यालकुलेट गर्ने। मैले चाहिँ अलिक क्यालकुलेटरबाट क्यालकुलेट गर्छु, तपाईँहरूले नर्मल्ली कपीमा हामीले गर्छौँ नि त्यसरी गर्दा पनि पाउनुहुन्छ, केही आपत्ति छैन है। त्यति भन्दै म चाहिँ अब अर्को यतापट्टि क्वेसन सल्भ नै गर्छु है। यहाँनिर चाहिँ 7a6b1 plus 21a5b2 plus 35a4b3 plus 35a3b4 plus 21a square b5 plus 7ab6 plus b7 भयो। यो सकियो हो, यति नै हो है एक्सप्यान्ड गर्नुपर्ने। त्यसै गरी अब अर्को क्वेसन हेर्छौँ, तपाईँहरूलाई म सबै क्वेसन गरेर देखाउँछु। 2x minus 3y whole to the power 4 भनेको छ, कति हुन्छ त? पहिला सुरुमा हेर यतिलाई लेख्ने अनि यतिलाई लेख्ने, 2x भइहाल्यो, 2x। अब यहाँनिर माइनस छ नि त, माइनसमा के हुन्छ भनेको थिएँ, इभनवालामा माइनस माइनस हुन्छ, नेगेटिभ नेगेटिभ हुन्छ भनेको थिएँ नि त। इभन भनेको ठ्याक्क अब यो नेगेटिभ आयो, इभन आयो नि त, त्यही भएर नेगेटिभ आएको है। के के लेख्नु पर्यो यहाँनिर? C1 2x र 3y plus C2 2x र 3y minus C के अरे माइनस C3 2x र 3y भयो प्लस 3y। सुरुको र लास्टकोमा पावर 4 भन्नुको अर्थ यहाँ पावर जति छ त्यति नै। C1 2 3 त देखिसक्नुभयो, अब यहाँनिर चाहिँ यो जति छ त्यति नै 4 4 4 सीको माथि। अब यहाँ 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 के के लेख्ने भन्ने कुरा चाहिँ अब देखाउँछु। यहाँ 4 आएको छ नि, 4 छ नि, 3 2 1, यहाँ 4 छ, 3 2 1। ल अब यसलाई क्यालकुलेट गर्ने। 2 to the power 4 भनेको 16 हो, 16x4 minus 4C1 भनेको कति हुँदो रहेछ त भन्दाखेरि 4 बाई 1 3। देखाइदिउँ न यसरी पनि। 2x3 2x cube dot 3y plus 4 by 2 2 minus 4 3 1 2x 3x cube plus 81 y 4। अब यसलाई मैले इभ्यालुएट गर्दाखेरि के हुन्छ त, 16x4 minus, यो मैले क्यालकुलेटर सबै क्यालकुलेट गर्छु, 4 8 x क्यालकुलेटरमा हानेको है मैले चाहिँ, यो तपाईँहरूले चाहिँ गर्नुहोस् है। 6 dot 4x square 9y square minus 4 times 2 times 27y cube plus 81y4। यो भनेको 16x4 minus 96x plus 216x square y square minus 216x y cube plus 81 y4। This is our answer. अब यहाँभन्दा बढी केही गर्न मिल्दैन नि त, त्यहाँभन्दा बढी केही गर्न नमिल्ने भएपछि हाम्रो एन्सर चाहिँ त्यही नै भयो है। यो भयो। अब हामी अर्को क्वेसनमा हेर्छौँ। अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि 2x plus y square whole to the power 5 भन्छ। एक्सपान्सन कतिसम्म गर्नुपर्ने रहेछ? टु the power 5सम्म गर्नुपर्ने रहेछ है। अब हामी हेर्छौँ के छ भन्दाखेरि अब हामी अर्को यो क्वेसनलाई हेर्छौँ। यो क्वेसनमा पनि त्यस्तै हो कुरा। पहिला 2x लेख्नु पऱ्यो, 5वटा भनेको छ नि त, 5 भनेपछि बिचमा 4वटा चाहिँ के हुनु पऱ्यो, सीवाला लेख्नु पऱ्यो। C2xy plus C2x, पहिला यहाँ C1 यहाँ C2, 2xy plus C3 2xy plus 5वटा भनेपछि 4वटा C4 2xy यति भयो। प्लस अब यहाँनिर y freely. अब टु the power 5 भनेपछि यहाँ पनि टु the power 5 चाहियो, यहाँ पनि पावर 5 चाहियो। यहाँ 5 छ भने यहाँ 4 हुनु पर्यो, 3 2 1। यहाँ 5 छ नि, 4 3 2 1 सकियो। यहाँनिर त अब यहाँ 5 भएको हुनाले यहाँ पनि 5 नै हो। अब सल्भ गर्ने, 2 टु the power 5 भनेको 32 x plus 5 C1 भनेको कति हुन्छ? 5 C1 भनेको कति हुँदो रहेछ? 5 by 1.4 factorial हो। अब 2x to the power 4 16 x 4 y plus 5 C2 भनेको 10 dot x cube y 4 plus 10.4 x square y 6 plus 5.2 x y 8 plus y 10 is equals to कति हुन्छ त? 32 x to the power 5 x to the power 5 plus 80 हुँदो रहेछ x 4 y square plus 80 x cube y 4 plus 40 x square y 6 plus 10 x y 8 plus y 10. This is solve. यसरी हामीले क्वेसनहरू सल्भ गर्ने गरिन्छ। यसै गरी अब लास्ट एउटा क्वेसन गरिदिन्छु तपाईँहरूलाई म। यो क्वेसन चाहिँ एकदम गाह्रो मान्नुहुन्छ तपाईँहरूले, मलाई थाहा छ, किनकि मैले पनि गाह्रो मान्थेँ। यो क्वेसन सल्भ गरिदिन्छु एउटा। ल हेर्नुहोस् है, x square minus 1 by x छ अरे, टु the power 5 भनेको छ। यो पनि त्यस्तै हो क्या कुरा, यसमा नि केही छैन, तपाईँहरू इजिली सल्भ गर्नुहुन्छ क्या यस्तो क्वेसनहरू पनि। सुरुमा टु the power 5 भनेको छ, यो एक्स स्क्वायरलाई जस्ताको जस्तै, यतिलाई जस्ताको जस्तै, प्लस 5 भनेपछि चारचोटि C1 x square plus C2 x square x square a sorry x square 1 by x plus C3 x square 1 by x plus C4 x square 1 by x। ल प्लस अब यो 1 बाई एक्स त छँदैछ, 1 बाई एक्स। अब यहाँनिर 1 बाई एक्स। अब चाहिँ हामीले मिलाउनु पर्ने बेला आउँछ है। अब यहाँनिर हामीले यो नेगेटिभ छ नि त, हो यो नेगेटिभलाई मिलाउनु पर्ने हुन्छ। यो नेगेटिभलाई कसरी मिलाउने त भन्दाखेरि यहाँनिर त यो त पोजिटिभवालाको फर्मुला हो, नेगेटिभको फर्मुला त अर्कै हुन्थ्यो। नेगेटिभको फर्मुलामा के हुन्थ्यो त भन्दाखेरि यो पोजिसन अनि यो छोडेर यो पोजिसन र यो छोडेर यो पोजिसन, यति पोजिसनहरूमा चाहिँ के हुनुपर्थ्यो? नेगेटिभ हुनुपर्थ्यो। भनेपछि के गर्नु पर्यो त? यतिलाई हामीले नेगेटिभ बनाउनु पर्यो। नेगेटिभ बनाउँदा यसरी माइनस राखे नेगेटिभ हुन्छ है। ल नेगेटिभ भयो। अब चाहिँ यहाँनिर 5 छ नि, यो 5 छ भन्ने बित्तिकै यसलाई पनि स्क्वायर होल, यो पनि 5 भयो, यो पनि 5 भयो। यो 5 हुने बित्तिकै यो 4 3 2 1, यो 5 भएर यो चाहिँ 4 3 2 1, एउटा अगाडितिरबाट एउटा पछाडितिरबाट, दुईटाको कुरा भयो। अब सीहरूमा सबैमा 5 राख्नुहोस् माथि, 5 5 5। अब चाहिँ हामी यसलाई सल्भ गर्नतिर लाग्छौँ। यसलाई सल्भ कसरी गरिन्छ त भन्दाखेरि एक्स स्क्वायर भनेपछि x to the power 10 भयो, minus 5 x 8 dot 1 by x भयो, plus 10 x 6 dot 1 by x square भयो, minus 10 x 4 dot 1 by x cube भयो, plus 5 x square dot 1 by x 4 भयो, एक्स 5 भयो। यो भनेको यस्तो हुन्छ, हेर्नुहोस् है, 7 plus 10 x 4 minus 10 x plus 5 by x square minus 1 by x 5, which is our answer. यसरी चाहिँ हामीले के गरिन्छ त, बाइनोमियल थ्योरम युज गरेर कुनै पनि एक्सप्रेसनहरूलाई एक्सपान्ड गर्न सकिन्छ है। ल यसलाई चाहिँ हामीले के भन्छौँ? बाइनोमियल एक्सपान्सन भन्छौँ। ल आज चाहिँ हामीले यति नै हेर्छौँ। हामीले यही एक्सपान्ड गर्न सिक्ने मात्रै थियो आजको कन्टेन्टमा चाहिँ।
यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु है। योभन्दा अर्को सिरिजमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो ठ्याक्क के एन्थ टर्म पत्ता लगाउने क्वेसन चाहिँ हेर्छौँ। यति टर्म भनेको कति हो, जेनरल टर्म र एन्थ टर्म पत्ता लगाउने काम गर्छौँ है। ल, जेनरल टर्म र एन्थ टर्म चाहिँ हामी योभन्दा नेक्स्ट सिरिजमा पत्ता लगाउने काम गर्छौँ। त्यति भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। नेपाल अनलाइन स्कुल योभन्दा नेक्स्ट भिडियो र योभन्दा अगाडिको भिडियो चाहिँ यही प्लेलिस्टमा तलमाथि कता छ, खोजेर पढ्नु होला, पढ्दै गर्नुहोस्, एनइबीको तयारी मजाले गर्नुहोस्, तपाईँहरूको इक्जाम दामी होस् भन्दै म चाहिँ बिदा माग्न चाहन्छु। धन्यवाद।